लोकमान एक, संसद सर्वोच्च र अनेक संवैधानिक निकायहरूको जुङ्गे लडाईँ, समय काल परिस्थिति र व्यक्तित्व टकराव, कोण अनेक दृष्टिकोण एक, लोकमान प्रकरणको हरेक कोणका खबर।
दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला लोकमान प्रकरणमा यहाँलाई हार्दिक स्वागत छ। हामीले लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव दर्ता भए यता दैनिक रूपमा यो श्रृङ्खलालाई विभिन्न जोड र कोणबाट संवाद मार्फत यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विश्लेषक अरुण कुमार सुवेदी, त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता हिक्मत कार्की। दुवैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा हिक्मतजीसँग आउँछु।
धन्यवाद। हजुर
एमाले संस्थागत रूपमै यो निर्णय एउटा शब्दै छ अहिले त, छापामार शैली भन्ने, त्यो शब्द सम्भवतः राजनीतिज्ञ आफैले कोड गरे होला अथवा छापाले गरोस् जसले गरोस्, त्यो त्यस्तो रातारात गर्नुपर्ने हतारोको चटारो के थियो?
हजुर। अब यो विषय अलिक गम्भीर ढङ्गले उठिरहेको थियो। खास गरी अख्तियार प्रमुखको रूपमा लोकमान कार्कीजी प्रमुख भएर आइसकेपछि त्यतिखेर फेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस, ए माओवादी सबै दलहरूले संयुक्त ढङ्गले नै उहाँलाई ल्याएको पनि हो। किनभने नेपालका सबै संवैधानिक नियुक्तिहरू खास गरी राजनीतिक भागबण्डामा र
त्यसको अन्तर्कथा भन्ने हो भने त्यति बेला चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी थिए, उनी चैत 1 गते आएका थिए 69, यो 70 वैशाख 25 को कुरा।
हजुर हजुर
र त्यो पनि के गरिएको थियो भने खिलराज रेग्मीले यदि लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखका रूपमा ल्याइएन भने म चुनाव गराउन सक्दिनँ भन्नेसम्मको अवस्था, नागरिक समाजका पात्रहरू राष्ट्रपति कहाँ जाँदा मलाई यसलाई उल्ट्याउँछु भन्ने, तर भोलि बिहान अदालत नखुल्दै 9 बजे नै शपथ भयो, शपथ गरेर।
सक्दिनँ, 9 बजे नै उज्यालो नभई शपथ गराएको थियो होइन। यी सबै चाहिँ यस अगाडिका घटनाक्रमको बारेमा हामीले बताउनु परेन। तर के छ भने खास गरी लोकमानजीले लाई माथिको अभियोग किन ल्याइयो, महाअभियोग किन लगाइयो भन्ने कुरामा रातारात छापामार शैलीमा भन्ने प्रश्न मात्रै तपाईँले उठाउनु भएको छ। म यसमा यो एउटा छलफलको विषयवस्तु थियो हाम्रो बिचमा। लोकमानजीले जुन ढङ्गले राज्यका अरू निकायहरूमाथि र खास गरी नेकपा एमालेको बुझाइ भन्नुहुन्छ भने लोकतन्त्रका फन्डामेन्टल जे कुराहरू छन् त्यसमाथि नै आक्रमण गर्ने हिसाबले चाहिँ उहाँले राज्यका सबै अङ्गहरूलाई तहस नहस पार्ने हिसाबले जुन ढङ्गले चाहिँ एउटा कारबाहीका प्रक्रियाहरू आरम्भ गर्नुभयो प्रारम्भदेखि नै र पछिल्ला दिनहरूमा पनि कोही मान्छे उहाँको एगेनेस्टमा आयो, विपक्षमा आयो, उहाँको छानबिनको प्रक्रियाको विपक्षमा बोल्यो, कुनै संस्था बोल्यो भने त्यो माथि ठाडै आइलाग्ने जुन खालको एउटा उहाँको कार्यशैली थियो, त्यो कार्यशैलीले उब्जाएको प्रश्न हो भन्ने लाग्छ मलाई।
म
अब एउटा व्यक्ति र एउटा संस्थाको प्रमुखमाथि यसरी दलहरूले खनिने कुरा कति ठिक कति बेठिक भन्ने कुरा पनि आउला।
जरुर
तर के छ भने जस्तो अदालतले पुर्जी पठाउँछ त्यो ग्रहण नगर्ने, बिदा बस्ने, बिदा सार्दै जाने, होइन होइन कयौँ घटना छन्।
पुर्जी टाँस्न नपाएका त यसअगाडि कैयौँ घटनाहरू छन्।
त्यसपछि उहाँले कोही मान्छेलाई अभियोग लगाउनु भयो, पक्रिन जानुभयो, उहाँको अफिसै तहस नहस पार्ने हिसाबले कम्प्युटरदेखि लिएर सारा कुरा चाहिँ लिएर आउने। अनि अर्को त आजै पनि तपाईँ कान्तिपुरले एउटा न्युज छापेको छ, ठुला माछाहरूमाथि उहाँ सवार भएर साना माछाहरूको कोपभाजन गरेका कुराहरू। यी सबै कुराले के देखिन्छ भन्दाखेरि उहाँले चाहिँ अख्तियारको कामलाई प्रतिशोधात्मक ढङ्गले राजनीतिक आग्रहका आधारमा अथवा हिजो को एउटा राजनीतिक मूल्य मान्यतामाथि सवार भएर त्यो मूल्य मान्यतालाई स्थापित गराउन गरेको हो कि भन्ने कुराको बारेमा हाम्रो बिचमा आम रूपमा छलफल बहस भइरहेको थियो। संयुक्त बहस चाहिँ नेकपा माओवादी र एमालेका बिचमा एउटा कुरा मिल्यो र ल्याइएको छ।
सोझै भन्दा अन्तर्कथाकै कुरा गर्दा अघि नियुक्तिको अन्तर्कथाको कुरा गरिँदै थियो।
हजुर हजुर
लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा मुद्दा थियो, म्याद तामेलुको प्रसङ्ग छँदै थियो।
हजुर
उनी त्यही अवधिमा मन्त्री परिषदबाट स्वीकृत गराएर क्यानाडा एक महिना लामो छुट्टीमा गए।
छँदै थियो बिदामा।
त्यो बीचमा अब एकदमै जनमत पनि महाअभियोगतर्फ अरू थुप्रै कुरा हुँदाखेरि उनी एकाएक नेपाल आए र आएर उनले विशेष गरी एमाले र माओवादीको राज्यलक्ष्मी गोल्छा ले गरेको अभियोग, आफू सभासद हुँदाखेरि ककललाई कति बुझाएको भन्ने आफ्नो समिति बयान र क्यान्टोनमेन्टमा रहेका छापामारहरूको पैसा वितरणको अनियमितताको फाइल ओपन गरे भनेर त्यो रातारात गर्नुपर्ने बाध्यता पर्यो भन्ने बुझाइ छ मान्छेहरूको।
हजुर आए। हजुर भएको त्यहाँका जर्नल। हजुर हजुर हजुर। अब के छ भने उनीमाथि अभियोग आइसकेपछि उनले पनि आफू बच्नका लागि यो हतियार प्रयोग गरेको भन्ने त अहिले देखिन्छ पछिल्लो पिरियडमा। र अहिले लोकमान कार्कीजीले जति अध्ययन यो बिचमा 3-4 वर्षमा जति अध्ययन गरेर राख्नु भएको छ ती कुराहरू चाहिँ उहाँले बेला बेलामा प्रतिशोधको रूपमा, कार्डको रूपमा मात्रै प्रयोग गर्नुभयो कि भन्ने खालको एउटा चाहिँ मेरो पनि बुझाइ हो। र यो प्रति नेकपा एमाले दल अलिकति सेन्सिटिभ बनेको पनि हो। र नेपालको राष्ट्रिय राजनीतिमा जसरी कतिपय घटनाक्रमहरूमा बाह्य हस्तक्षेपका सङ्केतहरू हिजो पनि देखा परे, अहिले पनि देखा परेका छन्, ती घटनाक्रममा कतै अख्तियार त प्रयोग भइरहेको छैन। अख्तियार त्यसलाई प्रयोग, अख्तियारको लोकमान कार्कीजीलाई कुनै शक्ति केन्द्रहरूले प्रयोग गरिरहेको छैन भन्ने पनि एक खालको आशंका चाहिँ हामी बिचमा छँदै थियो, होइन?
म एकछिनमा आउँछु हिक्मतजीसँग। अरुणजीको अलिक फरक मत होला होइन, यो सानो विषयलाई यति ठुलो अतिरञ्जना बनाउनु हुँदैन थियो भन्ने तपाईँका त्यो सार्वजनिक अभिव्यक्ति ट्विटरहरू मार्फतका त्यो आहानले पनि देखिन्छ।
होइन, लोकमानजी कस्ता मान्छे हुन्, उहाँको पृष्ठभूमि के हो भनेर कसैले छिपेको छैन। उहाँलाई नियुक्ति गर्दाखेरि नियुक्ति गर्न चाहिँ त्यति ठिक कुरा होइन भनेर आफ्नो मत व्यक्त गर्ने व्यक्तिमध्ये म पनि थिएँ उहाँको पृष्ठभूमिको कारणले। अब पोलिटिकल पार्टीहरूलाई त्यही नियुक्ति नगरी भएन। अहिले चाहिँ स्केप गडको रूपमा, बलिको बक्राको रूपमा खिलराज रेग्मीको नाम लिनुहुन्छ। खिलराज रेग्मीलाई पनि निवेदन दिएर चाहिँ कार्यकारी प्रमुख हुन जानुभएको होइन, दलहरूले नै लगेका हुन्। अनि खिलराज रेग्मीले त्यो एउटा व्यक्तिलाई चाहिँ अमुकलाई अख्तियार प्रमुख नल्याएसम्म म सक्दिनँ भनेर भन्नुभयो भन्ने कुरा चाहिँ मलाई चाहिँ म पत्तैन। त जसले भने पनि, आज केपी ओलीले भन्नुभए पनि त्यो कुरो पत्तैन, कमरेड प्रचण्डले भन्नुभए पनि, अब सुशील कोइराला त हुनुहुन्न, शेरबहादुरजी अथवा त्यहाँ संलग्न विजय गजेदार कसैले भने पनि त्यो पच्ने कुरो चाहिँ होइन। अब र यसमा चाहिँ अलिकति 157 जना सभासदहरूलाई उहाँको कार्यशैली चित्त बुझेन। उहाँहरूले 7वटा अभियोग ठहर्याउनु भयो। त्यसअनुसार संवैधानिक रूपमा यसले चाहिँ प्रवेश पायो संसदमा। संसद एउटा सार्वभौम सत्ता सम्पन्न निकाय हो, त्यसले एउटा पाथवे ग्रहण गरिसकेका छ र यसले चाहिँ संसदको कार्यविधि र नेपालको प्रचलित संविधानको आधारमा अगाडि बढ्छ। तर यो कुरालाई मलाई अचम्मको विषय चाहिँ के लागेको छ भने, अब यहाँ म अहिले मिडियामै बोलिरहेको छु, मिडियाले यत्रो चाहिँ यसलाई किन चाहिँ विशाल विषयवस्तु बनाएको हो र धेरै ठुठुला बनाउँदा नेताहरूले पनि किन यत्रो विशाल विषयवस्तु बनाइरहेको हो, यो चाहिँ मलाई अचम्मको विषयवस्तु लागेको छ। र यसले के कुरा चाहिँ इन्डिकेट गर्छ भने नेपालका केही ठुला माछाहरूको अत्यन्त कमजोर तन्तु लोकमानले समाउने स्थिति निर्माण भएपछि ती व्हेल माछाबाट लोकमान आफै किचिएका त होइनन् भन्ने एउटा चाहिँ शङ्काको स्थिति आउँछ। दोस्रो कुरो, लोकमानजीले बिचमा गरेका धेरै कामहरूमा मैले पनि गम्भीर असहमति राखेँ। नेपालको निजी क्षेत्रले निकै ठुलो गम्भीर असहमति राखेको कुरा हो, जसले अख्तियारको अख्तियार चाहिँ कति त, उसको जुरिडिक्सन कति, त्यो उहाँले संविधान र प्रचलित कानुन र प्रचलित प्रचलन भन्दा क्रस गरेर जस्तो निजी क्षेत्रलाई मोनिटरिङ गर्ने छ, कम्पनी रजिस्ट्रार कार्यालय छ, कर कार्यालय छ, राजस्व अनुसन्धान छ, त्यो मनी लन्ड्रिङ हेर्ने छ, सम्पत्ति शुद्धिकरण छ।
सम्पत्ति शुद्धिकरण छ।
त्यति भएपछि पब्लिक लिमिटेड कम्पनीका मान्छेहरू हामीहरू जो छौँ त्यो तिनीहरूलाई गर्ने चाहिँ सेवन भन्छ, धितोपत्र बोर्ड छ। अनि हामीहरू सबै प्राइभेट निजी क्षेत्रले ऋण लिने हुनाले चाहिँ पुरा त्यसमाथि चाहिँ राष्ट्र ब्याङ्क छ, अर्को बिमा गर्नुपर्ने हुनाले बिमा, यति धेरै इन्साइट एजेन्सीहरू छन् हाम्रा माथि। अब एकाएक एउटा चाहिँ कर नतिर्नु र कर छल्नु अलग कुरा हो, कर तिरेन भनेर एउटा चाहिँ निजी मेडिकल कलेजको कार्यकारी प्रमुखलाई थुनिदिनु भयो उहाँले। अनि केही हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ नि यो खारेज गर भनेर ठाडो आदेश दिनुभयो, खारेज गरेन भनेर कर्मचारीलाई सस्पेन्ड नराख। यस्ता
दर्शकहरूको जानकारीका लागि तपाईँले हाम्रो निजी क्षेत्र भनेर भनिरहँदा तपाईँ पनि हाइड्रो पावरको एकजना प्रवर्तक मध्येको हुनुहुन्छ भन्ने पनि जानकारी होस् भनेर।
होइन, म पनि निजी क्षेत्रकै हो, होइन, म बिजनेस कम्युनिटीको मान्छे हो। र यस्ता धेरै कुराहरू उहाँबाट अनहोनी भएका हुन्। तर उहाँले जे चाहिँ मतलब नगर्नुपर्ने काम गर्नुभयो त्योभन्दा धेरै ठुलो स्पेक्ट्रममा चाहिँ अहिलेको यो प्रकरण आएको छ। यो संवैधानिक र राजनैतिक प्रकरणको रूपमा प्रस्तुत भएको छ। यद्यपि म चाहिँ तपाईँसित पहिलेका संवादमा, अरू मिडियामा पनि संवादमा गर्दा खास गरिकन विकास, कूटनीति र अन्तर्राष्ट्रिय राजनीतिभन्दाको दायराभन्दा बाहिर चाहिँ जाने त्यति इच्छुक मान्छे होइन। तर पनि तपाईँले आज हठात मलाई फोन गर्नुभयो, मैले
यो विषय नै यस्तो हो जसमा तटस्थ अभिमत जाहेर गर्ने मान्छे नै भेटिँदैनन्, कि पुरै लम्पसार परेर पक्षधर कि एक्टिभिस्ट जस्तो विपक्षीमा।
होइन काट्न सकिनँ, म आएँ है। तर म चाहिँ यसमा के भने यो यत्रो संवैधानिक कोर्समा गइसकेका छ, यसलाई केपी ओली जस्तो ठुलो नेताले बारम्बार ठुगिराख्नु पर्ने, ठुल्ठुला मिडिया हाउसले प्रोभोक गर्या गरी गर्नुपर्ने, प्रधानमन्त्रीले बोल्या बोलै गर्नुपर्ने विषयवस्तु होइन। आफै जान्छ, समिति गठन गरेको छ, किन यत्रो गरिराखेको हो भन्ने कुरा चाहिँ सबभन्दा रहस्यपूर्ण छ।
हुन त वैयक्तिक रूपमा हिक्मतजीलाई पनि त्यो लाग्दैन र पार्टीको एउटा परिधि होला, त्यसको अनुशासन आचार संहिता अथवा एउटा स्व अनुशासन सेल्फ सेन्सरसिप होला, त्यही पनि यो यत्रो अतिरञ्जित जस्तो लाग्दैन तपाईँलाई
होइन, मलाई अतिरञ्जित भन्दा पनि मेरो पनि यसमा नारायण सरसित केही कुराहरू म सहमत छु, अरुण सरसित सहमत छु।
अरुणजीसँग?
जस्तो के छ भने यो त एउटा संवैधानिक प्रक्रिया हो। हाम्रो संविधानले निर्धारण गरेको प्रक्रियाबाट केही सभासदहरूले, 1/4 सभासदहरूले निवेदन दर्ता गर्नुभएको छ, छलफलको प्रक्रिया अघि बढ्छ र त्यो एउटा भोटिङ प्रोसेसमा गएर टुङ्गिन्छ, वा त्योभन्दा अगाडि नै फिर्ता लिने, अभियोग दर्ता गर्नेले फिर्ता लिने वा राजीनामा दिएर जाने, यो दुइटै कुरा हुन सक्छन्। यसलाई धेरै हाई साउन्डिङ गर्नुपर्ने विषय हो जस्तो मलाई पनि लाग्दैन। म त्यो ठाउँमा म पनि छु। मात्रै के त भन्दाखेरि यसमा खास गरी लोकमान कार्कीजीको कार्यशैलीसित जोडिएका प्रश्नहरू हुन् भन्ने लाग्छ मलाई। जस्तो उहाँले प्राइभेट निजी क्षेत्रलाई गरेको आक्रमणको कुरा गर्नुभयो हो, नेपालका सबै क्षेत्रहरूमा सबै ठाउँहरूमा बेथिति विसङ्गतिहरू छन्, स्वयं अख्तियारमै पनि त्योभन्दा बढी छ, कतिपय घटनाक्रममा हामीले पनि देखेका छौँ। तर यसको के त भन्दाखेरि अनि सबै चाहिँ अख्तियारको प्रमुख लोकमानजी चाहिँ सबै त्योभन्दा माथि अनि अरू सबै तल, त्यो त होइन होला। यो प्रश्न हाम्रो पार्टीभित्र अलिक गम्भीर ढङ्गले उठ्यो। जस्तो कुनै मान्छे अख्तियारका केही माथि प्रश्न उठाउँछ, लोकतन्त्र हो, हामीले लामो लडाइँ गरेर ल्याएको लोकतन्त्र इस्टाब्लिस गरेपछि कुनै संस्थाले कुनै व्यक्तिले जब हामीले राजतन्त्रको बारेमा आलोचना गरेर राजतन्त्र हटाइसक्यौँ भने हामीले नियुक्ति गरेको संवैधानिक प्रक्रियामा नियुक्ति भएको एउटा व्यक्तिले गरेका कतिपय कुराको बारेमा प्रश्न उठाउन पाउँछौँ। हामीले प्रश्न उठायो कि ठुगिहाल्ने, प्रश्न उठायो कि हानिहाल्ने, अथवा उहाँसित कस्तो भन्दाखेरि धेरै खालका कार्डहरू राखिरहेका छन् अनि कुन कार्ड कहिले प्रयोग गर्ने भनेर ट्रम्प कार्डको रूपमा प्रयोग गरेको हुनाले यो कुराप्रतिको हामी आपत्ति थियो।
यस्तो पनि हुन सक्छ कि
तर अहिले चाहिँ म पनि एउटा कुरामा के भन्छु भने हामी राजनीतिक पार्टीहरूले संवैधानिक अधिकारलाई प्रयोग गर्दै पार्लियामेन्टमा एउटा प्रक्रिया दर्ता गरेका छौँ। प्रक्रियामा अघि बढेको हुनाले यसमा को को होलो मचाएर सबैजना लोकतन्त्र, संविधान कार्यान्वयन, हाम्रो विगतको आन्दोलन, इतिहास, पृष्ठभूमि सबै कुरा बिर्सेर लोकमानकै पछि मात्रै दौडिरहनु पर्ने परिस्थिति पनि होइन।
र एउटा चाहिँ एउटा झन्डै झन्डै नियुक्ति प्रक्रियामै म्याच फिक्सिङ भएको भन्ने त्यति बेलै पनि चर्चा गरिन्थ्यो, किनभने संवैधानिक निकायमा आयुक्तहरूको कार्यावधि 6 वर्ष हुन्छ, 6 वर्षमा 3.5 वर्ष गुज्रियो, अब 2.5 वर्ष छ।
प्रक्रियामा गयो, यसमा जे हुन्छ टुङ्गो लाग्छ।
यत्रो 3.5 वर्षमा खोज्न नसकेको फाइल त्यो क्यान्टोनमेन्टको विषय होस्, त्यो पनि पत्रकार सम्मेलन गरेर किन भन्नु पर्थ्यो?
हजुर,
अथवा राज्यलक्ष्मी गोल्छाको त 2070 साल मङ्सिरमा भएको चुनावको विषय हो, त्यस पछाडि उनले दिएको अभिव्यक्ति यत्रो पछाडि किन आउनु पर्थ्यो भनेपछि अब यो त्यो दुईटा पक्षबीचको नेगोसिएसन चाहिँ तुइएर चुइएर यस्तो प्रकरण भयो कि
71 सालको घटना। अब यसमा त्यो पनि छ एउटा। जस्तो के छ भने म कुनै घटनामा नजाउँ, पछिल्लो घटना अहिलेका वर्तमान प्रधानमन्त्रीले करिब एक महिना अगाडि केही प्रश्नहरू उठे, क्यान्टोनमेन्टको बारेमा केही प्रश्नहरू उठे, माओवादीमा सिरियस छलफल भयो र प्रचण्डले जवाब दिनुभयो आफ्नो पार्टीका नेताहरूलाई, मैले लोकमानजीसित कुराकानी गरिसकेँ, उहाँ र मेरो बिचमा कुरा मिलिसक्यो भनेपछि जब यो ढङ्गको कुरा मिलिसक्यो भनेपछि कि प्रचण्डले त्यो कुराको खण्डन गर्नु पर्यो, मैले बोलेकै होइन, गल्ती हो, एकदम गलत ढङ्गले मिडियाले छापो भन्नु पर्यो, कि लोकमानजीले खण्डन गर्नु पर्यो मेरो उहाँसित यो विषय कुरै भएको छैन भनेर। ती दुइटै कुरा आएका छैनन्, कुरा मिल्यो भन्ने आयो, यसो बाहिर हेर्दा कुरा मिलेको पनि देखियो, त्यो बेला देखियो।
त्यति बेरसम्म देखियो, तर अहिले यो महाअभियोग लगाउने ठाउँमा आउँदा देखिएन।
यसले के देखाउँछ भन्दाखेरि त्यो पार्टीभित्र पनि व्यापक लडाइँ छ, त्यसले गर्दा कोही पक्षमा कोही विपक्षमा छन् कि भन्ने कुरा पनि बाहिर आइरहेको छ। यसले के देखाउँछ भन्दाखेरि लोकमान कार्कीजीका कार्यशैली र राजनीतिक दलहरूका सबैका कार्यशैली ठिक छन्, सबै ठिक ढङ्गले चलेका छन्, यो पनि मेरो जोड छैन। म यो कुरामा पनि धेरै प्लिड गर्न चाहन्न, हाम्रा पनि कमजोरीहरू छन्। म राजनीतिक पार्टीभित्रको कुनै नेता पनि कुनै खालका भ्रष्टाचारमा इन्भल्भ छ भने छानबिन गर्ने अधिकार चाहिँ अख्तियारलाई पूर्ण रूपमा छ र त्यो अधिकार हामीले हनन गर्नु हुँदैन। तर त्यो अधिकारलाई प्रयोग गर्ने नाउँमा आज जसरी जो बोल्छ त्यो माथि ठुङ्गिहाल्ने जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ यसले लोकतन्त्रलाई नै घाटा पुर्याउँछ, यसले हाम्रा स्थापित मूल्य मान्यता घाटा पुर्याउँछ भनेर हामी लामो समयदेखि चाहिरहेका थियौँ। हामीसित माओवादीका कुरा मिल्यो, हामीले अभियोग महाअभियोग दर्ता गरेका हौँ। अब यो छलफलको प्रक्रियामा चाहिँ यसमा त्योभन्दा बढी धेरै चर्चा छलफल मिडिया सबै को को होलो मचाएर लोकतन्त्र बिर्सेर चाहिँ संविधान कार्यान्वयनका कुरा बिर्सेर दौडिरहनु पर्ने कुरा चाहिँ म पनि देख्दिनँ।
अब उहाँले उठाउनु भयो सुवेदी सरले केही कुराकानी, केपी ओली अर्को अर्को। अब सामान्यतया नेताहरूलाई प्रश्न आउँछन्, कहिलेकाहीँ मिडियाले सोध्छ, कहिलेकाहीँ जनताले सोध्छन्, कहिलेकाहीँ कार्यकर्ताले सोध्छ, केही बोल्नु त पर्यो, के हो त आफ्नो धारणा राख्नु पर्यो, त्यही धारणा मात्रै राखेको छ। यसमा त्यो धेरै केपी ओली यसका पछि दौडिरहनु भयो भन्ने कुरा पनि छैन। पार्टी निर्णय हो, पार्टी निर्णयको पक्षमा बचाउ गर्न, पार्टीका निर्णयको पक्षमा उभिने कुरा त उहाँको दायित्व पनि हो, त्यति मात्रै हो। यसमा चाहिँ केपी ओली लोकमानका पछि पछि दौडिरहनु भएको छ भन्ने कुरा चाहिँ होइन र त्यसरी दौडिनु आवश्यक पनि छैन। म यति मात्रै भन्न चाहन्छु।
म अरुणजी, नेपाली कङ्ग्रेसको यही विषयमा छलफल गर्न भनेर 4 दिनसम्म केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसको निर्णयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, आज चाहिँ नेपाली काङ्ग्रेसको निर्णय आयो, मैले भर्खरै अलिक बिहान पढ्न पाएँ। त्यो चाहिँ नेपाली कङ्ग्रेसभित्र यो अहिले लोकमान सिंहजीको प्रकरण जो सुरु भएको छ यसको ट्रेन्डिङलाई मैले बडो मजाले र इन्जोय पनि गरिरहेको छु, हेरिरहेको छु। खास गरिकन आइएनजिओ सम्बद्ध मान्छेहरू उहाँको अत्याधिकै विरुद्धमा लागेको र त्यसको प्रभाव चाहिँ नेपालका केही पोलिटिकल पार्टीहरूमा पनि गम्भीर रूपमा भएको हुनाले एउटा ट्रेन्डिङ चाहिँ नै गएको देखिन्छ। अर्को उहाँ सँगसँगै बुझ्नुपर्ने कुरा के छ भने लोकमान सिंह कार्कीले गलत केही कुरा गरे भने त्यसको मतलब उनले उठाएका प्रश्नमा पार्टीहरूलाई चाहिँ अभयदान मिलो भन्ने चाहिँ होइन। पक्का पनि यो भोलि पनि उठ्नुपर्छ, सार्वजनिक क्षेत्रबाट पनि उठ्नुपर्छ, पहिले अख्तियारबाट पनि उठ्ला, त्यसको सङ्केत दीप बस्नेतले हिजो दिइ पनि सकेका छन्। र नेपाली कङ्ग्रेसले चाहिँ आज अलिकति मेच्योर्डै डिसिजन गर्यो जस्तो लाग्यो मलाई।
हजुर
उसले ठिक छ 157 जना सभासदले चाहिँ 7वटा अभियोग उहाँहरूलाई निर्धारण गरेर महाअभियोगको प्रस्ताव दर्ता भइसकेको छ। यसले संवैधानिक कोर्स लियोस्, बहसमा सहभागी हुने, त्यस्ता गर्दाखेरि त्यो अब अब लोकमानलाई पनि त बचावको मौका त दिन्छ, उसका पनि जवाफहरू सुन्ने, त्यो सबै गरेर अन्तिम निर्णय गरौँला। आखिर सबैले भोटिङ गर्ने त ती सबै सोधेपछि जानेपछि अहिले नेपाली काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि पार्टीले नै निर्णय गर्ने र हुइप जारी गर्ने हो भने त यी सबै प्रक्रियाको जरुरतै भएन, तिमी जाऊ भनेर पठाइदिए भइगयो नि, किन गर्नु,
बिरालो बाँधेर श्राद्ध मात्रै हुन्छ त्यति बेला त।
हो,
प्रक्रियाको जरुरतै भएन। त्यसकारण त्यो प्रक्रियामा गइसकेका हुनाले यो संवैधानिक क्षेत्र इजिली जाओस् र त्यो सबै कुरा सुनेपछि अन्तिम निर्णय गरौँ भन्ने चाहिँ एउटा मेच्योर जसले त्यो कुरो काङ्ग्रेसमा पनि यो ट्रेन्डिङ त सुरु भइसकेको थियो,
सबभन्दा सुरुमा त कङ्ग्रेसमै सुरु भयो नि, गगन थापाहरूबाट,
काङ्ग्रेसमा पनि सुरु भइसकेको थियो यो
गगन थापाले र धनराज गुरुङले
धनराज गुरुङले
पपुलिस्ट धारमा चाहिँ नि त बहकिने काम चाहिँ नि त्यहाँ केही युवाहरूमा आइसकेको थियो। तर यो चाहिँ मेच्योर डिसिजन मलाई लाग्यो। र आज सँगसँगै तपाईँलाई अर्को पनि म कोट गर्न चाहन्छु। आज अन्नपूर्ण पोस्टको चाहिँ
सम्पादकीय।
सम्पादकीय, त्यो पनि चाहिँ बडो मननीय कुराहरू उठेका छन्। त्यसकारण अब लोकमान सिंह कार्की भोलि महाअभियोगबाट हट्लान् पनि, उनले गरेका कामलाई फेरि अर्को केही अभियोग दर्ता भएर उनी जेल पनि जालान्, यो ठुलो कुरो होइन। तर अब उठेका प्रश्नहरूमा कसैलाई अभयदान मिल्ने छैन र त्यसको एमाले पनि राज्यलक्ष्मी गोल्छाले उठाएको कुराको बारेमा पूर्ण सफाई दिनुपर्छ। क्यान्टोनमेन्टको कुरामा कमरेड प्रचण्डले पनि दिनैपर्छ। अब काङ्ग्रेसका केही सभासदहरूको बारेमा त्यहाँ उठेको छ, 29 जनाको लिस्ट सिट के पनि आएको छ, त मैले हेरेको छु, सबैको नाम कण्ठ गर्ने कुरा पनि आयो। उहाँहरू सबैले एक एकले यदि त्यो कुरो हो भने एक एकले चाहिँ त्यसको बारेमा स्पष्टीकरण र ती सारा प्रोसेसहरूको त सामना गर्नुपर्छ भन्ने चाहिँ म ठान्दछु। अर्को सँगसँगै मलाई एउटा बडो आनन्द लाग्ने अर्को पनि विषय छ, अलिकति समय लिउँ। यो संविधान जुन सांस्कृतिक अतिक्रमणकारी र खास गरिकन युरोपियन पश्चिमाहरूले डिक्टेसन गरेर बनाएको संविधान भनेर गम्भीर रूपले मैले भनिआएको हो। अहिले धेरैलाई पोलिटिकल पार्टीका नेताहरूलाई आत्मबोध पनि भएको छ, संविधान संशोधन गर्न पनि साह्रै ठुलो पचडा छ। अब संविधानले आफै आफ्नो स्वाभाविक मृत्युको तिथिमिति पनि तोकिदिएको छ कुन दिन भनेर। त्यो तिथिमितिमा पुर्याउनको लागि अब लोकमानले 3-4 महिना खाइदिने भयो संसदको। यसै पनि नेपालमा चुनाव भनेको सिजनल हो, हेर्नुहोस्, चैत वैशाखमा भयो भने भएन भने कार्तिकमा मात्रै हुन्छ, नभए चुनाव हुन सक्दैन। चैत वैशाखमा चुनाव यसै असम्भव हुने भयो।
अब कार्तिकमा चुनाव असम्भव हुने भयो। त्यसकारण तिनवटा चुनाव नभएपछि एक किसिमको मृत्युवरण चाहिँ संविधानले गर्नै पर्यो। त्यसमा सबै यो पनि संविधानलाई हामीले खराब काम गरौँ भन्नको सट्टा यसलाई स्वाभाविक मृत्युवरण गराएर आफूलाई करेक्सन गर्ने म्याच फिक्सिङ अन्तर्गत ल्याएको एउटा चाहिँ मतलब मुद्दा अन्तर्गत यसलाई चाहिँ बढी प्रभोग पनि गरिया हो कि भन्ने लाग्छ मलाई।
अरुणजीले यो तर्क गरिरहँदा यसमा केही थप्दै हुनुहुन्छ?
म थप्छु। थप्ने भन्नाले उहाँका कुराप्रति मेरो असहमति छ। त्यो संविधान निर्माणको प्रक्रियामा सांस्कृतिक अतिक्रमणको कुरा गर्नुभयो, यो कुरालाई म स्वीकार्दिनँ। र खास गरी होला कतिपय संविधान बनिरहेका बेला त्यहाँ समावेश भएका विषयवस्तुका बारेमा व्यक्तिगत रूपले मेरो मत अथवा कुनै समुदायको, सम्प्रदायको, कुनै नेपाली नागरिकको, कुनै राजनीतिक दलका मत फरक मतहरू थिए। तर जब यो संविधान हामीले एउटा प्रक्रियाबाट नेपाली जनताका निर्वाचित सभासदहरूले को करिब करिब 90% सहभागिता बनाएपछि यसलाई यो ढङ्गले आरोप लाउने कुरा चाहिँ गलत हुन्छ भन्ने मेरो बुझाइ हो सर। यसमा म उहाँ अरुण सरप्रति असहमत छु, होइन?
उहाँले त सम्भवतः त्यो सांस्कृतिक अतिक्रमणका बुँदा भन्नु होला नि त, कहाँ छन् भनेर।
ठिक छ त्यसलाई। दोस्रो कुरा यो खेल नेकपा एमाले अहिले महाभियोग प्रस्ताव एमाले सहित माओवादी पार्टीले ल्याएको हुनाले यो चाहिँ संविधान संशोधन भन्दा पनि संविधान फेल गराउने एउटा प्रक्रिया अन्तर्गतको म्याच फिक्सिङ हो कि भन्नुभयो। अब यो यसरी यस्तो होइन सर। अब यो अहिले नै किन आयो, यो मितिमै किन ल्याइयो भन्ने कुराको जवाब त मैले पनि दिन सक्दिनँ। तर यसले के कुरा चाहिँ हो भने सर, तपाईँले अघि उठाएका कुरा एमालेमाथि अथवा माओवादी अथवा काङ्ग्रेसका कतिपय नेताहरूमाथि उठेका प्रश्न, केही नामहरू मिडियामा इन्फर्मल ढङ्गले आएका कुराहरू, कुनै घटनाक्रमको बारेमा छानबिन गर्न रोक्नका लागि चाहिँ यो हतियार प्रयोग गरिएको होइन। यो म नेकपा एमालेको एउटा नेताको हैसियतले के भन्छु, एउटा कार्यकर्ता, अगुवा कार्यकर्ताको हैसियतले के भन्छु भने मेरा पार्टीका कुनै पनि नेताहरूमाथि, कुनै पनि सांसद अथवा हिजो भएका मन्त्री अथवा म लगायत हामी कोही माथि पनि कुनै अभियोग कुनै कसैले दर्ज गर्छ भने यसमा अख्तियारले पूर्ण रूपमा छानबिन गर्न पाउनुपर्छ, गर्नुपर्छ र लोकमान हटेसँगै यो सब समाप्त हुन्छ सबै कुराहरू भन्ने कुरामा चाहिँ म तपाईँसित सहमत छु। यो गर्न चाहिँ पाइँदैन।
तपाईँले त्यो सांस्कृतिक अतिक्रमणको भन्नुभएको थियो नि, त्यो सन्दर्भ आइहाल्यो।
होइन, उहाँ त्योभन्दा पहिले अब हिक्मतजीको अनुशासनात्मक बाध्यता, राजनीतिक बाध्यता र म बुद्ध छु, त्यसकारण उहाँले ती सबैको परिधिमा बसेर कसरी चाहिँ त यसलाई डिफेन्ड गर्नुपर्छ र कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरालाई बोध गरेर उहाँले जसरी प्रस्तुत गर्नुभएको छ त्यो कुरा
कुनै बेला नेपाली कङ्ग्रेसमा हुँदा तपाईँ पनि त्यसै गर्नु पर्थ्यो कि त्यो अलिक उदार थियो?
होइन गर्नु पर्थ्यो।
ए
त म अहिले जति उन्मुक्त छु त्यति उन्मुक्त र आनन्दले, मलाई भोटको पनि अपेक्षा छैन राजनीतिबाट, नोटको पनि अपेक्षा छैन, बडो आनन्द किसिमले म प्रस्तुत गर्न सक्छु अहिले। त्यो उहाँको बाध्यता बुझ्छु। मैले यो संविधानमा धेरै कुरा अब संवैधानिक विषयमा प्रस्तुत नगरौँ, विषयान्तर हुन्छ। यो त निश्चित रूपमा हाम्रा दुईटै छिमेकीको गम्भीर असहमति हुँदाहुँदै आएको संविधान हो, त्यो त कसैबाट छिपेको छैन। त्यसमा मैले तपाईँसित धेरै कुरा गरेको छु, अरू मिडियासित पनि कुरा गरेको छु, लेखेर पनि यथेष्ट गरेको छु। तर यो चाहिँ अब मलाई त खुसीकै कुरो हो, मलाई दुःखको कुरो एउटै मात्रै हो, यो संविधानले मृत्युवरण गरेपछिको सङ्क्रमणकाल चाहिँ पीडादायक नहोस् भन्ने कुरामा म अहिलेदेखि बडो शुभचिन्तन गरिरहेको छु र त्यो चाहिँ एउटा निश्चित फर्मेट आइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। तर यस अध्यायमा लोकमान प्रकरणले पनि राम्रै कन्ट्रिब्युसन गरिरहेको छ र यसै अन्तर्गत निकालिएको अल अफ सडन निकालिएको एउटा मुद्दाको रूपमा पनि यसलाई ग्रहण गर्नुपर्ने हो कि भन्ने मेरो चाहिँ विश्लेषण छ।
यो लोकमान प्रकरणसँग तिन चारवटा, यो चाहिँ सम्भवतः तपाईँले भनेको यो नौलो सुने हो संविधानको स्वाभाविक मृत्युवरण भनेर। त्यस्तै एउटा त के अरे गोल्छाजी र क्यान्टोनमेन्टको कुरा त बहुचर्चित भइहाल्यो। त्यस्तो कुरा चाहिँ कङ्ग्रेसलाई थाहा नहुने, थाहा पाए पनि उसले थाहा छैन भन्ने, अनि माओवादी र एमाले मात्रै मिलेर प्रस्ताव लिनु भनेको यो चाहिँ सत्ता गठबन्धनकै उलटपुलट, किनभने कङ्ग्रेसभित्र त त्यो शेखर कोइरालाहरूले भन्दै आउनु भएको छ त्यो तेस्रो कुरा। अनि चौथो, केपी ओलीले आफूलाई हटाएको तुस चाहिँ लोकमानलाई हटाएर लिने, किनभने आफूलाई जुन शक्तिले हटायो लोकमानलाई त्यही शक्तिले नियुक्ति गरौँ भन्ने उहाँहरूको बुझाइ र सम्भवतः यथार्थ पनि होला। त्यसैले यी चार पाँचवटा कुरामध्ये कुन बढी यथार्थको नजिक छ?
अब यसमा केपी ओलीले त्यो ढङ्गले आफूलाई प्रधानमन्त्री हिजो हटियो, हटाइयो र अहिले त्यो लोकमान हटाएर तुष्टि लिने भन्ने कुरा यो बिल्कुल होइन, हुँदै होइन।
राजनीतिमा त्यति पनि गरेन भने प्रतिपक्षले के गर्छ त त्यसो भए त?
यो कुरालाई यसरी नलिउँ, किनभने त्यो एउटा नेपालको संसदभित्र भएको एउटा प्रक्रिया थियो। अविश्वास प्रस्ताव आयो, उहाँले सामना गर्ने प्रयास गर्नुभयो, जब भोट नपुग्ने देखेपछि आफै आफ्ना कुराहरू राखेर राजीनामा दिनुभयो।
अब यसलाई फेरि म हिजो प्रधानमन्त्री हटेँ, मैले कतै बदला लिनुपर्छ भनेर भनिरहने खालको भइयो भने त्यो नेता, त्यो पार्टी हामी कोही पनि अघि बढ्न सक्दैनौँ। केपी ओलीले त्यो ठाउँबाट हिँड्नुभयो कि होइन? अब अहिले यो लोकमानजी वास्तवमा उहाँले उठाएको एउटा कुरामा मैले मेरो पनि अलिकति सिन्सियर चाहिँ मैले अब्जर्भ गरिरहेको छु कि लोकमान प्रकरणले कतै हाम्रो मुलुकको संवैधानिक प्रक्रियाहरू, संसदीय प्रक्रियाहरू, निर्वाचनका कार्यान्वयनका पक्षमा हामीले ठिक मोटिभले कुरा उठाउने, अख्तियारलाई साँच्चै अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रूपमा लैजाने, अख्तियार राज्यभरै निक्लिने, स्टेटको मेसिनरी सबैलाई लथालिङ्ग पार्ने गरी आउने, अनि त्यो कुराको बिचमा हामीले संवैधानिक प्रक्रिया अवलम्बन गर्दाखेरि संविधान अनुसारै चाहिँ उहाँलाई महाभियोग लगाएर हटाउन खोज्दाखेरि यसले नेपालको संविधानको कार्यान्वयन र संविधान असफलताका कुरातर्फ कतै सङ्केत गर्छ कि भन्ने डर र चिन्ता चाहिँ मलाई पनि छ। र म के छैन भने उहाँ सरले भने, अरुणजीले भने जस्तो म बाध्यकारी ढङ्गले सबै पार्टीले मलाई जे जे बोल भन्यो त्यो बोल्न पनि आएको होइन।
यो संवादलाई
म अहिले हाम्रो पार्टीले यो उठाएको कुराहरू समय सन्दर्भका बारेमा एक महिना अघि हुन्थ्यो कि एक महिना पछि हुन्थ्यो, 2 महिना पछि गर्दा हुन्थ्यो कि 3 महिना अघि नै गर्नु पर्थ्यो, यसको बारेमा म अहिले छलफल गर्न चाहन्न। तर हामीले ठिकै मुद्दाहरू उठाएका छौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उहाँले अरुण सरले अघि भन्नुभयो नि सुरुमा, निजी क्षेत्रमाथि पनि हमला गरेको छ, उसका निकाय नियमन निकायहरू धेरै छन्, त्यसलाई कुनै पनि जानकारी छैन, त्यसले कुनै चाहिँ नियमन गर्न पाएको छैन, उसले पहिले एट्याक गरेको छ, अनि रिस उठ्यो त्यो कार्ड प्रयोग गरेको छ, रिस उठ्यो यो कार्ड प्रयोग गरेको छ। तपाईँ प्रारम्भमै हेर्नुभयो नि, शम्भु थापाले उहाँको नियुक्तिको विपक्षमा बोलेका कारणले उहाँको अफिसमा जुन ढङ्गको हस्तक्षेप भएको थियो त्यसले के देखाउँछ भन्दाखेरि अख्तियार कानुन र संविधानको प्रयोग गरेर भन्दा पनि अलिकति बहुलठीपूर्ण ढङ्गले जान खोजेको हो, प्रतिशोधपूर्ण ढङ्गले जान खोजेको हो भन्ने कुरा देखिन्छ।
प्रतिशोध भनौँ न,
र लोकमानजीले जे गर्नुभयो यो कुराको लागि धेरै राजनीतिक दलहरूले, नेताहरूले, धेरै खालका मिडियाहरूले, सङ्घ संस्थाहरूले पनि त्यो बारेमा अवेरनेस क्रिएट गरे, धेरै खालका कुराहरू उहाँप्रति आपत्ति व्यक्त गरे। जो आपत्ति व्यक्त गर्छ त्यसलाई एउटा इस्यु बनायो, लगो थुनिहाल्यो, जे गरिन्छ अर्कोलाई थुनिहाल्छ। यी सबै कुराले कतै हाम्रो मुलुकको संविधान कार्यान्वयन र लोकतन्त्रमाथि नै यो लोकमानजी चाहिँ खतरा होइनन् भन्ने कुरा पनि हामीले उठाएर हामीले ल्याएका छौँ।
यो संवादलाई हामी फेरि जारी राखौँ।
हामी ठिक ठाउँमा छौँ भन्ने लाग्छ मलाई।
हामी आजको श्रृङ्खलामा पनि लोकमान प्रकरणको यो विशेष श्रृङ्खलामा छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
लोकमान एक, संसद सर्वोच्च र अनेक संवैधानिक निकायहरूको जुङ्गे लडाईँ, समय काल परिस्थिति र व्यक्तित्व टकराव, कोण अनेक दृष्टिकोण एक, लोकमानको हरेक कोणका खबर।
पुनः स्वागत छ लोकमान प्रकरणको यो विशेष श्रृङ्खलामा। हामी नेकपा एमालेका नेता हिक्मत कार्की र राजनैतिक विश्लेषक अरुण कुमार सुवेदीसँग संवाद गरिरहेका छौँ। पुनः स्वागत छ यहाँहरूलाई। अरुणजी, यो बेला हुन त हिजो सम्भवतः लोकमान सिंह कार्कीको विज्ञप्ति आउला भनिएको थियो, त्यो आएन, तर विज्ञप्तिको डिटेलहरू करिब सार्वजनिक भएका छन्। भनेको सिधै सार्वजनिक होइन, अनौपचारिक ढङ्गबाट उनले तयार गरेको विज्ञप्तिको सार के थियो अरे भने, यदि म गलत छैन र मेरो स्रोतले दिएको सूचना गलत छैन भने, म कुनै पनि हालतमा राजीनामा दिन्न, म जसरी भए पनि महाअभियोगको सामना गर्छु भनेर भन्दैछन् अरे। एउटा पात्रप्रति महाअभियोग लाग्छ भने, हुन त अख्तियार प्रमुख भए पछाडि उनले एकपटक मात्रै बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिएथे, त्यसबाहेक अरू कहिल्यै सार्वजनिक सञ्चार माध्यममा आएको छैनन्। यो बेला चाहिँ उनले बोल्नुपर्ने हो कि होइन होला?
होइन, यो त उनको व्यक्तिगत कुरालाई म कसरी भनौँ र एन्टिसिपेट गरौँ, तर एउटा अलिकति होइन, अलिकति उनले भने जस्तै चुहिएर आएका समाचार अनुसार यो बढी चाहिँ नि राजनीतिकरण भयो मुद्दा भनेर उनले भने जस्तै कुरा हो भने उनले पनि राजनीतिक रूपले चाहिँ बोल्दाखेरि फरक नपर्ने अवस्था चाहिँ हो।
होइन, त्यो व्यक्तिलाई मात्रै होइन, एउटा संस्थाको प्रमुख जस विरुद्ध अभियोग लागेछ।
तर उनले बोल्नुभन्दा पनि दीप बस्नेतले कार्यवाहक प्रमुख भएपछि आएको छ नि त हिजो प्रवक्ता मार्फत, त्यो चाहिँ मिनिङफुल छ। त्यसले के भनेको छ भने लोकमान सिंह कार्कीले यहाँभन्दा अगाडि के गरे उनले आफ्नै किसिमले फेस गर्लान्, होइन, हामी प्रतिशोधात्मक रूपमा चाहिँ जाँदैनौँ तर उठाएका मुद्दा पनि छोड्दैनौँ भनेर चाहिँ भनेको छ हिजो। मजाले त्यति कुरा चाहिँ नि प्रष्ट बुझ्न सकिने गरी अख्तियारले भनेको छ। त्यो एउटा कोर्स लिएला, तर यसमा अर्को गम्भीर यसको पोलिटिकल इम्प्लिकेसन चाहिँ के देख्छु भने एउटा त संविधान अब असफल हुने क्रममा एक स्टेप अगाडि गयो, त्यो मलाई मेरा लागि चाहिँ प्रीतकरै विषय हो। उहाँले चाहिँ मेरा लागि त्यो ग्रहणीय विषय होइन भनेर उहाँले भनिसक्नु भएको छ। मेरो चाहिँ स्ट्रङ रिजर्भेसन भएको हुनाले मेरा लागि ठिकै हो। त्यस पछाडिको ट्रान्जिसन पिरियड चाहिँ हामीहरूका लागि भयावहपूर्ण नहोस्, त्यसका लागि सबै चाहिँ तयार भएर बसौँ र एक किसिमको पोलिटिकल रिकन्सिलिएसन होस् त्यस अवस्थामा भन्ने मेरो सज्जन अभिप्राय छ। तर त्यसको लागि यसले राम्ररी नै दस्तक दिएको मैले मान्छु। र अब यस पछाडि एउटा गम्भीर समस्या चाहिँ सुरु हुन सक्छ। हेर्नुहोस्, यसमा पोलिटिकल रिकन्सिलिएसन भएन लोकमान प्रकरणमा भने भोलि अर्को काङ्ग्रेसका मात्रै पनि 157 जना छन् मान्छे,
207 207
होइन 157 जना त उसकै मात्रै छन्।
ए दर्ता गराउन पुग्ने।
अहिले 150 जना 1/4 को कुरा, 150 जनाले 1/4 पुगिहाल्छ।
1/4 कुरा, 1/4।
150 जना काङ्ग्रेसका पनि एक्लै छन्, एमालेका पनि एक्लै छन्। अब चाहिँ त बुढीमरी भन्दा पनि काल पल्केको स्थिति सुरु भयो। यसरी प्रतिशोधात्मक स्थिति भयो भने भोलि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख सारामा यो प्रकरण सुरु भयो भने त्यो अवस्थाले राजनीति चाहिँ झन् लथालिङ्गको दिशामा
त्यस्तो
सर,
नजाला भन्ने।
प्रतिशोधको अभ्यास त थियो।
मिनेन्द्रले केही अभिव्यक्ति गर्नुभएको छ यो विषयमा?
हजुर,
मिनेन्द्र रिजालले केही अभिव्यक्ति गर्नुभएको छ?
मलाई
मैले हिजो तपाईँले
छ छ
उहाँको पढाएको
भनेको लाइभमा मिनेन्द्रले बोल्नुभयो
छ छ छ
होइन, मैले चाहिँ पढाएको छैन त्यो, तर
भन्ने सुनेको छु मैले।
मिनेन रिजालले, डाक्टर रामशरण महतले
मलाई चाहिँ त्यो त्यो
अब यसमा मेरो सर यो जस्तो लोकमानजीले काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्न भन्ने लाग्छ मलाई अहिले, होइन?
गर्नुहुन्न, पक्कै पनि नगर्नुपर्ने हो भन्ने।
तर तपाईँले भनेको एउटा पाटो चाहिँ के छ भने हाम्रो संवैधानिक व्यवस्था 1/4 हुँदाखेरि कसैमाथि पनि अभियोग लाग्ने, अभियोग लागेपछि स्वतः निलम्बित हुने र प्रक्रियामा जाने जुन छ, अब यो चाहिँ तपाईँले भनेको भोलि राजनीतिक प्रतिशोधमा अरू घटनाक्रममा अरू पार्टीहरूमा पनि देखा पर्छ कि भन्ने चिन्ता चाहिँ हो, होइन?
यस्तो अभ्यास थियो, नभएको होइन। रामचन्द्र पौडेल सभामुख हुँदा एमाले महाअभियोग प्रस्ताव दर्ता गराएको थियो, पछि त्यो खारेज भयो किनभने त्यो अगाडि बढ्न सकेन। त्यस्तो नजिर त छ हामी कहाँ।
यसमा पोलिटिकल रिकन्सिलिएसन चाहिँ आवश्यक छ, ठिकै हो सरले भनेको। जस्तो चाहिँ कङ्ग्रेस, एमाले र माओवादी लगायतका मेजर राजनीतिक पार्टीहरू एक ठाउँमा आएर यो इस्युलाई कसरी ल्यान्डिङ गर्ने, महाअभियोग प्रस्ताव छलफल गरेर भोटिङमा लाने कि लोकमानजीलाई राजीनामा दिलाउने कि वा लोकमानजीले गरेका कार्यशैली र उहाँका कतिपय कुराप्रति उहाँले पनि आफूलाई अलिकता सच्याउने अभिप्रायले अथवा हाम्रो कम्युनिस्ट भाषामा भन्छ आत्मालोचना अलिक कडा छ हाम्रो,
आत्मालोचना
हजुर,
त्यसो गरेर उहाँ ब्याक हुने कि यी कुरा हुन सक्छन्। यसो भइदियो भने यो पनि एउटा राम्रै होला। राजनीतिक पार्टीको बिचमा एउटा सहमति भयो भने सहमतिलाई मानौँला। तर हिजो नियुक्ति गर्दा पनि सहमति भएरै गरे हुन् फेरि, होइन? दलहरूमा भोलि हुँदैन भन्ने ठाउँमा छुइनँ म। तर के छ भने यो लोकमानजीको माथि जुन 7वटा अभियोगसहित महाअभियोग लगाइएको छ, यो अभियोगमा नेपाली काङ्ग्रेस पनि आएर उभिन्छ भन्ने मेरो बुझाइ हो। आज बिहानको नेपाली काङ्ग्रेसको बारेमा तपाईँले जुन भन्नुभयो त्यो कुरा त्यो छलफलमा आएको छ, निर्णय भएर आएको छ, हामीले केही दिनपछि टुङ्गोमा पुग्छौँ भनेर काङ्ग्रेस बोलेको छ। तर नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो प्रेसर छ र जे अहिले जे जतिपय घटनाक्रमको बारेमा जस्तो हाम्रो अहिलेको कार्यवाहक अध्यक्षले बोल्नुभयो त्यहाँको भन्ने कुरा तपाईँले गर्नुभयो, त्यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसका कयौँ मान्छेहरूमाथि पनि केही अभियोगहरू चाहिँ त्यहाँ लामबद्ध भएर बसेका छन्। त्यसो हुँदाखेरि राजनीतिक पार्टीका बिचमा रिकन्सिलिएसनको सम्भावना देख्छु म। यद्यपि यो उचित पनि होइन, आफूलाई भ्रष्टाचारको अभियोग लाग्दा
आफू विरुद्धमा अभियोग छ, त्यसैले त्योबाट उन्मुक्ति पाउन हटाउने भनेको त प्रतिशोध हो नि।
अघि प्रचण्डले, अघि मैले भने नि प्रचण्डले चाहिँ हाम्रो कुरा मिलिसक्यो भने जस्तो नेताहरूको बिचमा कुरा मिलिसक्यो भनेर आउने खतरा तपाईँले सङ्केत गर्नुभयो। मलाई लाग्छ यो इस्युमा त्यो पनि हुँदैन। नेपाली काङ्ग्रेसभित्र पनि ठुलो प्रेसर छ। काङ्ग्रेसका केन्द्रीय सदस्यहरू, सांसदहरूसित पनि हामीले कुरा गरेका छौँ र तल पनि एउटा यस्तो जनमत छ कि खास गरी लोकमान कार्कीजीको बारेमा नियुक्तिको ताका जे आम जनमत थियो उहाँको कार्यशैलीले ती जनमतहरूलाई अझै बढी दह्रो बनाएको हुनाले नेपाली काङ्ग्रेस पनि यही ठाउँमा आएर उभिन्छ र कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले महाअभियोग प्रस्तावलाई अगाडि बढाउँछन् वा उहाँलाई राजीनामा गर्न बाध्य पार्छन् भन्ने मेरो बुझाइ छ।
राजीनामा गर्लान् त?
त्यस्तो म एन्टिसिपेट गर्न सक्दिनँ। उहाँको स्वभाव बुझेको मान्छे पनि होइन म। यद्यपि म पनि धनकुटाको, उहाँ पनि धनकुटाकै मान्छे हो है।
धनकुटाकै हो,
उहाँको पुर्खौली चाहिँ भावभूमि पनि चाहिँ प्रजातान्त्रिक शैलीको पनि होइन, प्रजातान्त्रिक चाहिँ म त संलग्नताको पनि होइन, शैली र संलग्न होइन,
स्वीकार्यताको पनि होइन।
होइन होइन
होइन होइन,
स्वीकार्यताको पनि होइन। त्यसकारण उहाँसित, उहाँको काङ्ग्रेससित पनि कहिल्यै सम्बन्ध नभएको मान्छे हो, कम्युनिस्टसित पनि कहिल्यै सम्बन्ध भएको मान्छे होइन उहाँको पृष्ठभूमि। अब अहिले आएर प्राविधिक रूपमा उहाँसित कता हो कता प्रशासनिक दक्षता र ठुलो will power र भिजनरी व्यक्ति भएर एउटा भिजन दिने ठाउँमा राखेको व्यक्ति पनि होइन।
होइन होइन
त्यसकारण उहाँको व्यक्तित्व यति धेरै ठुलो चर्चायोग्य मैले त कहिले मानेको होइन, तर भयो।
र संयोगै आज त्यही विषयमा त्यही प्रकरणमा एउटा पात्रमा संवाद गर्नु पर्यो,
मैले पनि बोल्नु पर्यो, बोल्दिनँ बोल्दिनँ भन्दा पनि बोल्नुपर्ने स्थिति
हामी संवाद गर्दैछौँ। तपाईँहरू जस्तो लोकप्रिय मिडियाले एउटा श्रृङ्खलै चलाएको छ
श्रृङ्खलै चलाएको
श्रृङ्खला चलाएको छ।
भनेपछि यो त धेरै ठुलो चर्चा भयो।
धेरै ठुलो चर्चा भयो। तर यो चर्चा पछाडि यो चर्चा लोकमान व्यक्तिभन्दा पनि यो चर्चा र यो प्रकरणको मिनिङको बारेमा चाहिँ बढी हामीहरूले अब सचेत हुनुपर्ने हो कि जस्तो लागेको छ। एउटा लोकमान को हुन् छोडिदिनुहोस्, जुन भारत र नेपालका मिडियाहरूको मिडिया कुको ट्रेन्डिङ छ यो पनि भयङ्कर यो डरलाग्दो। भोलि यो चाहिँ कुनै यो यही परिस्थिति कुनै नेतृत्व तहमा पनि नजाला, नेता एउटा लोकप्रिय नेता एउटा अर्को मान्छेलाई पनि चाहिँ परिनाउला भन्ने छैन हेर्नुहोस्। र सँगसँगै राज्य संयन्त्रका सम्पूर्ण राजनैतिक दल सारा मान्छे एउटा व्यक्तिको पछाडि लाग्ने पनि यो अनौठो स्थिति निर्माण भएको छ। यो प्र्याक्टिस चाहिँ हेल्दी पटक्कै भएन। यो चाहिँ जसरी आयो यो इभेन्ट यो चाहिँ राम्रो चाहिँ होइन। तर यसको अर्थ के भने लोकमान सिंह व्यक्तिप्रति चाहिँ मेरो सहमति छैन।
तर तपाईँले भने जस्तो यो पदका दृष्टिकोणले एउटा संवैधानिक अङ्गको प्रमुख मात्रै हो, तर तपाईँले दुई
हो त्यति। भोलि अब हेर्नु सुन्नुहोस्, अयोध्या प्रसाद यादव, अयोध्या प्रसाद यादव होइन,
निर्वाचन आयोगको प्रमुख आयुक्त
उहाँको पनि राजनैतिक फेर समाएरै उहाँ पुगेको मान्छे हो, लोकसेवामा पनि हुनुहोला।
लोकसेवाको त प्रश्न देखिएकै छ,
अझ यहाँ त तपाईँलाई इन्ट्रेस्टिङ एकजना हाम्रो मधेसी दलको साथी हुनुहुन्थ्यो, उहाँसित अनौपचारिक कुरा गर्नुहुँदा भन्नुहुन्थ्यो हाम्रो पार्टीभित्र बहस भयो भने एकअर्कासित कन्ट्राडिक्सन हुने बित्तिकै अनि बाहिर अनौपचारिक कुरा गरिन्छ, गर्दा के भनिन्छ अरे त्यो त चाहिँ त्यो काङ्ग्रेसी हो, कुरै मिल्दैन, त्यो चाहिँ कम्युनिस्ट भावभूमिबाट आएको कुरै मिल्दैन। त्यो अहिले नयाँ बनेका पार्टीभित्र त काङ्ग्रेस र कम्युनिस्टको कुरा छ भने ब्युरोक्रेसीभित्र पनि त्यो ट्रेन्ड चाहिँ त विभाजन होला। भोलि चाहिँ नि त्यो लोकसेवा आयोगमा यी कुराहरू आउलान्। त्यसकारण यसको चाहिँ यो स्थिति थियो भने पनि उनलाई डाकेर हाम्रो गम्भीर असहमति यसमा छ, तिमी करेक्सन गर, होइन भने चाहिँ हामीहरू यो अध्यायमा जान्छौँ भनेर उनलाई चाहिँ पहिले नै भनेर चाहिँ अगाडि गएको भए बडो अलिकति हेल्दी प्र्याक्टिस हुन्थ्यो। प्र्याक्टिस चाहिँ यो ठिक भएन। यसले भोलि जो कोही के एकदमै उपल्लो मान्छे सबै
त्यसो भन्दा आउने मान्छे कहाँ हुन् र? संवैधानिक के अरे निकायमा संसदीय सुनवाईमा जाँदैनथे, अरू त्यो संसदका विषयगत समितिहरूमा जाँदैनथे, अदालतले म्याद तामेल गर्दा भन्दा पनि नआउने भनेपछि कसरी आउँथ्यो होला र?
होइन, त्यस्तो कुरो त
संवादहीनतै थियो क्या, दूरी नै थियो अहिले केही महिना यता त सम्भवतः
होइन, यो चाहिँ के भने लोकमान कार्कीजीको उहाँको व्यक्तिगत चरित्र स्वभावले उठेको प्रश्न हो, उब्जाएको प्रश्न हो।
अब त्यो
यसलाई संवैधानिक एउटा प्रक्रिया र संसदीय प्रक्रियामा लगेर जोडिएको छ। तर यो कुरा हामी गठन उनलाई नियुक्ति गर्दा पनि त जानकार थिएनौँ भन्ने कुरा चाहिँ मिल्दैन। हामी दलहरूले त्यहाँ चाहिँ अब यद्यपि त्यति बेला राजनीतिक दलहरूको भूमिका गौण र राजनीतिक दलभन्दा बाहिरको भूमिका प्रमुख देखिएको थियो। लोकमानजी प्रधानमन्त्री के अरे हाम्रो खिलराजजी अध्यक्ष हुनुभएको थियो, प्रधानमन्त्री सरहको अध्यक्ष। लोकमानजी त्यो कार्यकालमा आएको हुनाले यी कुराहरूमा राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी लिनु नपर्ने स्थिति पनि छ। तर के त भन्दाखेरि राजनीतिक दलहरू त्यसमा चाहिँ उनी थिएनन्, जानकारी थिएनन् भन्ने कुरा चाहिँ भन्न मिल्दैन। अर्को त्यतिखेरका राष्ट्रपति रामवरण यादवजीले शपथ ग्रहणै गराउँदिनँ भनेर भन्नुभएको थियो, बाहिर मिडियामा आएको थियो।
अघिल्लो दिनसम्म।
तर भोलिपल्ट बिहान चाहिँ 10 बज्नुभन्दा अगाडि नै शपथ ग्रहण गराइयो। यसले गर्दाखेरि यो नेपालको राष्ट्रिय राजनीतिभित्र हामी सार्वभौम सत्ता सम्पन्न मुलुक भनेका छौँ, संविधानमा लेखेका छौँ, तर हाम्रो मुलुक जे खालको समस्या अहिले बेहोरिरहेको छ, संविधान निर्माण हुन्छ, नेपालको पार्लियामेन्टले हाम्रो छिमेकी मुलुक नाखुस हुन्छ, नेपालमा कुनै एउटा हुन्छन्, हाम्रो मुलुकमा एउटा कुनै घटना घट्छ, त्यसको बारेमा नेपाली राजनीतिक दलहरू चिन्तित हुनेभन्दा बाहिर बढी चिन्तित हुन्छन्।
नाखुस हुन्छन्,
स्वाभाविक हो, एउटा छिमेकी मुलुकमा कुनै अप्ठ्यारो पर्दा छिमेकीहरूलाई चित्त दुख्ने अप्ठ्यारो हुने कुरा गर्नु पर्यो। तर नेपाली जनताले, सार्वभौम सत्ता सम्पन्न जनताले त्यहाँको पार्लियामेन्टले संविधान बनाउँदाखेरि अरू नाखुस हुनुपर्ने कुरा चाहिँ होइन। नेपालको संविधान बन्दाखेरि भारतका सीमा मिचिए, भारतको कुनै अधिकारमाथि हस्तक्षेप भयो, भारतका कुनै अथवा चीनका कुनै भूभागमाथि हामीले प्रश्न उठायौँ भने उनीहरूले सिरियसली कुरा उठाउन सक्छन्। तर त्यो भएको हुनाले अब कतै लोकमान कार्की प्रकरणले हाम्रा मुलुकका अरू राजनीतिक घटनाहरू अरू राजनीतिक चाहिँ कोर्सहरूलाई एउटा गलत खालका असरहरू पर्ने सम्भावना हुन्छ कि भन्ने उहाँले जुन आशय व्यक्त गर्नुभयो, मलाई लाग्छ नेकपा एमाले त्यो कुरामा जिम्मेवार छ। हामी त्यो दिशातर्फ जान दिँदैनौँ। यो एउटा निश्चित संविधानमा व्यवस्था गरेको कुनै चाहिँ संवैधानिक आयोगका अधिकारीहरूले गरेका कमजोरीहरूलाई सच्याउनको लागि वा उसलाई त्यहाँबाट बर्खास्त गर्नको लागि संविधानमा भएको व्यवस्थालाई प्रयोग गर्न खोजेको मात्रै हो। यसलाई जुन ढङ्गले हाई साउन्डिङ प्रचार प्रसार मिडिया पछि लागेर लखेट्ने दौडिने ठुल्ठुलो चाहिँ हल्ला गर्ने गरेको छ, यो चाहिँ आवश्यक छैन भन्ने मेरो पनि बुझाइ हो।
यस सन्दर्भमा के जोड्दै हुनुहुन्छ?
उहाँको चाहिँ एउटा कुरासित चाहिँ मेरो गम्भीर असहमति के छ भने यसको ओनरसिप लिन चाहिँ राजनीतिक दलहरूले जरुरी छैन भन्ने कुरो जो उहाँहरूले भन्नुभयो। खिलराज रेग्मी चाहिँ प्रधान न्यायाधीश भएर निवेदन दिएर चाहिँ बाबुराम भट्टराई र त्यतिखेरका राजनीतिक नेताहरूलाई निवेदन दिएर मन्त्री परिषदको अध्यक्ष हुन जानुभएको होइन। त्यतिखेरको आवश्यकताको सिद्धान्त भनेर रातोरात संविधान परिवर्तन गरेर यिनै राजनीतिक दलहरूले एउटा मार्ग निकालेर उहाँलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको हो।
अध्यक्ष बनाएको हो।
त्यसकारण त्यहाँमाथि चाहिँ राजनीतिक दलहरूको कमिटी पनि थियो भने त्यसमा खिलराज रेग्मीलाई वास्तवमा चुनाव गराउने मात्रै अथोरिटी दिएको हो र यो नियुक्ति पनि खिलराज रेग्मीले प्रस्ताव गरे पनि यो नियुक्ति वस्तुत त्यतिखेर बादशाहको एउटा कार्टुन थियो, त्यो बजिया गच्छेदार, प्रचण्ड, सुशील कोइराला र आज त्यो चाहिँ अन्नपूर्ण झलनाथ खनाल होइन, त्यतिखेर
त्यहाँमाथि स्टियरिङ कमिटी पनि थियो, चारवटा राजनैतिक दलको, झलनाथ खनाल त्यति बेला
हजुर,
उहाँहरूले चाहिँ एउटा टेबलका चार खुट्टा भएर माथि लोकमान बोकेको एउटा कार्टुन चाहिँ नै थियो। त्यसकारण त्यो उहाँहरू चार खुट्टा भएर बोकेको हुनाले उहाँहरूले जवाबदेहिता लिनै पर्छ र लोकमानलाई अब भोटिङ हुनुभन्दा अगाडि जजसले लिएर आउनुभएको हो, हामीहरूले गल्ती गऱ्यौँ भनेर आत्मआलोचना गरेर क्षमा याचना गरेर अब हामीले गल्ती गऱ्यौँ यसलाई करेक्सन गर्दैछौँ पनि भन्नुपर्छ। अब मेरो चाहिँ आज अन्नपूर्ण पोस्टको त्यो सम्पादकीयमा पनि यो कुरो लेखेको छ, मेरो पनि त्यो एउटा मत चाहिँ नै मिल्दछ। त्यस कारण उहाँले भने जस्तो चाहिँ तपाईँ कुनै पनि लोकमानको नियुक्ति र खिलराज रेग्मीको प्रधानमन्त्रीको नियुक्तिलाई डिसोन नेपालको पोलिटिकल पार्टीहरूले गर्नै सक्दैन।
होइन होइन होइन, खिलराज रेग्मीको नियुक्तिको सन्दर्भमा अन्तिममा सबै राजनीतिक दलहरू एक ठाउँ भेला भएका हुन्। के कारणले भन्दाखेरि एउटा निर्वाचन गर्नको लागि राजनीतिक पार्टीभन्दाको बाहिरको मान्छेलाई ल्याएर सरकार बनाउनु पर्यो, त्यो को उपयुक्त हुन्छ भन्दा खिलराज हुन्छ भन्ने कुरामा अन्तिम सहमति भएको हो। तर खिलराजले गरेका सबै कामहरूको जिम्मेवारी त राजनीतिक पार्टीले लिनु पर्दैन नि त।
होइन, खिलराजले केही पनि चुनाव बाहेक अरू केही पनि गर्न नपाउने भन्ने पनि थियो।
मेरो त्यति मात्रै प्रश्न
अरू केही गर्नु पर्यो भने त्यसको उच्च स्तरीय राजनैतिक संयन्त्र थियो, प्रमुख चार दलका चार पात, र त्यसलाई समन्वय गरेर गर्नुपर्ने भन्ने थियो।
थियो। अब मैले अघि पनि भने तपाईँले मेरो कुरामा आपत्ति गर्नुभयो होइन, तर मैले के पनि भने लोकमान कार्कीजीको नियुक्तिको बेला दलहरू जानकार थिएनन्, उनीहरू जिम्मेवार पूर्ण रूपमा हुँदै होइनन् भन्ने ठाउँमा चाहिँ म पनि छैन, नैतिक रूपमा जिम्मेवार हुन्, तर कानुनी हिसाबमा संवैधानिक हिसाबमा चाहिँ प्रश्न उठाउनु ठाउँ छैन भन्ने मेरो कुरा
र अब साझा जाँदा जाँदै अन्त्यमा म हिक्मतजीसँग पहिले आउँछु। यो प्रक्रिया टुङ्गिँदा कसरी टुङ्गिन्छ, कङ्ग्रेस कहाँ उभिन्छ र कङ्ग्रेस त निर्णायक हो नै, राजीनामा गरेन,
हो। 1/3 भन्दा बढी छ, निर्णायक नै हो।
यिनले राजीनामा गरेनन् भने यो महाअभियोग सदर भयो भने के हुन्छ, बदर भयो भने के हुन्छ?
अब यसले के देखाउँछ भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको जनमत, किन नेपाली काङ्ग्रेसले निर्णय के को आधारमा गर्ने हो भन्दाखेरि जनमतको आधारमा गर्ने हो। आफ्नो पार्टीभित्रको एउटा चाहिँ नेता कार्यकर्ताहरूको रिपोर्टिङ पछि त्यसको आधारमा नै उसले निर्णयमा पुग्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसका नेताहरूको जे खालको अभिव्यक्ति आइरहेको छ त्यसले के देखिन्छ भने नेपाली काङ्ग्रेस महाअभियोगको प्रस्तावको पक्षमा उभिन्छ भन्ने मेरो बुझाइ छ। उभियो भने लोकमान कार्कीले आफ्ना कुराहरू राखिसकेपछि कि राजीनामा कि चाहिँ फेस गर्नुहुन्छ, हार्नुहुन्छ, निक्लिनुहुन्छ। कथम कदाचित नेपाली काङ्ग्रेस उभिएन, नेकपा एमाले र नेकपा माओवादी लगायतका दलहरू मात्रै उभिए वा नेकपा एमाले मात्रै उभियो र माओवादी पनि कुनै कारणले पछाडि हट्यो भने त्यतिखेर लोकमान कार्कीजीले हट्नु पर्दैन पदबाट, प्रस्ताव ल्याउने पक्ष हार्छ,
र त्रसित हुनुपर्छ जसले प्रस्ताव ल्यायो।
ल्यायो। तर त्यसमा हाम्रो पार्टी एकदम प्रष्ट छ। यदि हामी यो अविश्वासको प्रस्ताव महाअभियोगको प्रस्तावमा हार्यौँ भने लोकमान कार्कीजीलाई संवैधानिक हिसाबले त्यहाँ बसेर हामी माथि जाँचबुझ गर्ने पूर्ण अधिकार छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
अरुणजी,
तर फेरि पनि लोकमानजीले मलाई हिजो महाअभियोग लगाए, त्यसले गर्दा एमालेका मान्छेलाई छानी छानी भ्रष्टाचारको अभियोग लगाएर थुन्छु, पक्रिन्छु र एमाले समाप्त पार्छु भन्ने खालको कुरा हो भने चाहिँ यो दिवा सपना नदेखे हुन्छ। किनभने एमाले खतम पार्ने धेरै खालका शक्तिहरू आएका थिए, नसकेर पराजित भएका हुन् र हामी स्थापित भएका हौँ।
अरुणजी,
यसमा अब राजनैतिक किचोलो चाहिँ सुरु भयो एक किसिमले।
उहाँले भने जस्तो ती संवैधानिक रूपमा दुईटा परिणतिहरू आउन सक्छन्, त्यसमा मेरो भन्नु केही छैन। नेपाली कङ्ग्रेसले के निर्णय लिएला त्यो पनि उनीहरूको कुरा हो। तर नेपाली कङ्ग्रेसले निर्णय लिँदा एउटा कुरो चाहिँ नि मध्यनजर गरेर लियोस् भन्ने, जहिले पनि पपुलिस्ट कुराको पछाडि लाग्ने अथवा मुलुकको लागि के हित छ भन्ने कुरो चाहिँ सोच्नुपर्छ। जस्तो 36 सालको जनमत सङ्ग्रहको रिजल्टलाई बीपी कोइरालाले एक्लै स्वीकार गर्नुभयो, नेपाली काङ्ग्रेसभित्रको जनमत पनि त्यसको पक्षमा थिएन र सँगै बहुदलको लागि क्याम्पेन गर्ने मान्छेहरू पनि त्यसको पक्षमा थिएनन्। यदि लोकमान सिंह व्यक्तिभन्दा बाहिर निक्लिएर यो अहिलेको प्रकरण चाहिँ मुलुकका लागि कुन इन्टेन्सिटीको हो भन्ने कुरो चाहिँ राजनीतिको बागडोर समातेर, कूटनीतिको बागडोर समातेर, सुरक्षा नीतिको बागडोर समातेर बसिसकेको हुनाले नेपाली काङ्ग्रेसलाई थाहा होला, सोही बमोजिम निर्णय गर्ला। तर यो एकदमै मिडिया ट्रेन्डिङ, फेसबुक ट्विटरका ट्रेन्डिङहरूबाट मात्रै चाहिँ एउटा म्याच्योर्ड पोलिटिकल पार्टी प्रभावित भएर निर्णय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हस्, समय संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता हिक्मत कार्की, त्यसै गरी राजनैतिक विश्लेषक अरुण कुमार सुवेदी। लोकमान प्रकरणको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।
लोकमान एक, संसद सर्वोच्च र अनेक संवैधानिक निकायहरूको जुङ्गे लडाईँ, समय काल परिस्थिति र व्यक्तित्व टकराव, कोण अनेक दृष्टिकोण एक, लोकमान।